न्यू दिल्लीबाट काठमाडौँ एयरपोर्टको लागि छ, 12:55को फ्लाइट। म चाहिँ 3वटा मेट्रो चेन्ज गरेर दिल्ली एयरपोर्ट आइपुगिसकेको छु होइन। म चाहिँ चेक इनको लागि लाइन लागेको छु। लाइन चाहिँ यत्रो छ। पनि कफी लिएर आएको 415 रुपियाँ अरे। फर्स्ट इन्टरनेसनल फ्लाइट हुँदैछ आज मेरो।
आगे आए, आमंत्रित करते हैं।
बोर्डिङ भएर फ्लाइटमा आएर बसिसकेको छु म।
बेल्ट बांधने के लिए मेटल टेप को बकल में डालें और स्ट्रैप को खींचकर।
हाम्रो खाना त आयो, तर खासै खाउँ लागेको छैन मलाई चाहिँ। रेलवेको जस्तै खाना आएको छ। टेस्ट चाहिँ कस्तो छ, टेस्ट गरेको छैन। Hello guys, welcome to my another vlog. अहिले चाहिँ म यहाँ दिल्लीमा छु। म दिल्ली आएर बसेको लगभग एक हप्ता होइन, 5-6 दिन जति भयो होइन। अब आज चाहिँ म घर फर्किरहेछु। म चाहिँ यहाँ आशिषहरूको सानो कामको लागि आएको थिएँ, उनीहरूको काम सकिएर मेरो चाहिँ फर्केर जानुपर्ने भएर म चाहिँ आज फर्केर जाँदैछु। त्यो हुँदा अब म एयरपोर्ट जाँदैछु। ब्यागहरू लगभग प्याक गरेर रेडी छ, चेन लगाएर अब हिँड्न मात्रै बाकी हो। मेरो फ्लाइट चाहिँ न्यू दिल्लीबाट काठमाडौँ एयरपोर्टको लागि छ, 12:55को फ्लाइट छ। अहिले चाहिँ 9 बजिसकेको छ। अब यहाँबाट मलाई एयरपोर्ट जान पनि 1.5 घन्टा लाग्छ। त्यो हुँदा अब म यहाँबाट निक्लिँदैछु। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। अहिले चाहिँ म एउटा मेट्रो चेन्ज गरेर अर्को मेट्रो स्टेसन आएको छु। अब यहाँबाट पनि न्यू दिल्ली रेलवे स्टेसनसम्म एउटा मेट्रो चढेर फेरि त्यहाँबाट अर्को मेट्रो लिनुपर्ने हुन्छ। अब मेट्रो आउँदैछ, पर्खिरहेको छु होइन। दिल्लीमा घुम्न चाहिँ मेट्रोमा एकदमै सजिलो हुन्छ। म चाहिँ 3वटा मेट्रो चेन्ज गरेर दिल्ली एयरपोर्ट आइपुगिसकेको छु होइन। अब चाहिँ चेक इनको लागि अगाडि बढ्दैछु। त्यो दिल्ली एयरपोर्टमा हराइन्छ जस्तो लाग्छ, सानो छ। म चाहिँ चेक इनको लागि लाइन लागेको छु। लाइन चाहिँ यत्रो छ, बिहान पनि पाला आउँदैन जस्तो लागिरहेको छ। यो भिड के को यत्रो, पुरै घुमेर जानुपर्ने यो। रेलवे स्टेसनभन्दा भिड छ त एयरपोर्ट। यस्तो भिड छ, यो लाइन कहिले सकिन्छ अब? लाइन त बस्नै पर्यो। आफैको चेक इन गर्नलाई त्यहाँ गएको त मेसिनै चलेको थिएन, गर्न पाइनँ। त्यही भएर अब लाइनै बस्नु पर्यो। 10 मिनट भयो, यो लाइनबाट यो लाइनमा आइपुगेँ। यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ जाँदा त 1 घन्टामा मात्रै पुगिन्छ जस्तो छ। त्यति भिड छ। सबैको 5वटा जति लगेज जस्तो भएको मान्छेहरू मात्रै छन्। त्यो लगेज कहाँ, लगेजको वेट गरेर बोर्डिङ पास गरेर सबै त गर्दा 1 घन्टा लाग्छ जस्तो छ। धन्न छिटो आएछु, नभए आज मेरो फ्लाइट चाहिँ छुट्ने थियो। मेरो फ्लाइट चाहिँ 12:55को दिल्लीबाट काठमाडौँको छ। फर्स्ट टाइम इन्टरनेसनल फ्लाइट हुँदैछ मेरो चाहिँ होइन। अब पहिले चेकिङहरू सकेर गएर बसेर सबै डिटेल्सहरू म भन्छु। अर्को 10 मिनटमा बल्ल बल्ल फेरि एक लाइन क्रस भएको छ होइन। अझै अब यहाँबाट पर पुगेर अनि यता एक लाइन, अनि निक्लिन एक लाइन। अब आधी घन्टामा चाहिँ सकिन्छ होला चेकिङ पनि। 30 मिनट हुन आँटिसक्यो। सबैतिर मतलब चेकिङहरू अनि इमिग्रेसन, सेक्युरिटी चेक सबै सकेर आउँदाखेरि लगभग 1.5 घन्टा जति लाग्यो। एकदमै धेरै भिड थियो होइन। मेरो गेट चाहिँ उयो 17 नम्बर। बिहानै घर उहाँबाट रुमबाट हिँडेको हुनाले केही खाएको छैन, भोक लागेको छ। यहाँनिर स्टारबक्स रहेछ, कफी खाऊँ कि भनेर सोचिरहेको छु। अलिकति सन्चो पनि छैन, अरू त खाना त्यस्तो मन पनि लागेन, त्यही भएर एक कप कोल्ड कफी चाहिँ खानु पऱ्यो। अब कफी लिएर आएको 415 रुपियाँ अरे। झन्डै म एयरपोर्टमा बेहोस भएर पानी छम्किनु परेको थियो, र पनि ठिकै छ भनेर फर्केर आएँ म। फर्स्ट इन्टरनेसनल फ्लाइट हुँदैछ आज मेरो दिल्लीबाट काठमाडौँसम्मको लागि। अनि पासपोर्टमा पहिलो स्ट्याम्प पनि लागिसकेको छ। ए, पासपोर्टको पहिलो स्ट्याम्प पनि लागिसकेको छ र पहिलो इन्टरनेसनल फ्लाइट पनि आज हुँदैछ। एक्साइटेड छु। यस फर्स्ट टाइम फर्स्ट इन्टरनेसनल फ्लाइटको तयारी हुँदैछ। अब 1 घन्टामा मेरो फ्लाइट छ दिल्लीबाट काठमाडौँको लागि।
म चाहिँ हाम्रो यहाँ बोर्डिङ गेट अगाडि आएर बसिरहेको छु होइन। यहाँ चाहिँ 11:55मा बोर्डिङ सुरु हुन्छ भनेर भने त अहिले 12 बजेर 10 मिनट गइसक्यो, बोर्डिङ सुरु भएको छैन अहिलेसम्म। सायद फ्लाइट डिले हो कि, तर यो अनाउन्समेन्टहरू पनि त्यस्तो केही भएको छैन फ्लाइट डिलेको लागि होइन। सायद टाइममै पनि हुनसक्छ। Excited for my first international flight.
लिए आगे आएं, आमंत्रित करते हैं। अन्य सभी यात्रियों को से अनुरोध है कि वे कुछ समय के लिए बैठे रहें। कृपया निरीक्षण के लिए अपना बोर्डिंग कार्ड और
हाम्रो प्लेन चाहिँ आइसकेको छ, अब बोर्डिङ पनि सुरु हुन आँटेछ। पहिले बिजनेस क्लासको बोर्डिङ हुन्छ अरे, त्यस पछाडि इकोनोमी क्लासको हुन्छ होला। फ्लाइट चाहिँ आइसकेको छ। फाइनल्ली बोर्डिङ कम्प्लिट भएर अब चाहिँ फ्लाइटतिर जाँदैछौँ हामी। फ्लाइट चाहिँ टाइममै उड्छ क्या, इन्डियाको यही कुरा मनपर्छ। नेपालमा चाहिँ साह्रै झन्डो सिस्टम हो, 2 घन्टा 4 घन्टा 6 घन्टा फ्लाइट लेट हुन्छ। बिस्तारा यसको फ्लाइटमा जान मन थियो, तर के गर्नु, फेयरै महँगो थियो, सस्तो भनेको एयर इन्डिया मात्रै थियो, त्यही भएर यसैमा आउनु पऱ्यो। How much गर्मी, कति ठाउँ चाहिँ चेक गर्छन् हौ।
So that guests behind you can proceed.
Boarding भएर फ्लाइटमा आएर बसिसकेको छु म चाहिँ।
Please feel free to contact the cabin crew for any assistance.
Window seat पाएको छु स्पेसल रिक्वेस्टमा होइन। हेरौँ दिल्लीबाट काठमाडौँ जाँदा चाहिँ कस्तो कस्तो कुराहरू देखिन्छ, हेर्दैछु।
कृपया ध्यान दीजिए, विमान में ईंधन भरने की प्रक्रिया जारी है, इसलिए आप सभी अपनी सीट पर बैठे रहें, सीट बेल्ट न बांधें और सभी इलेक्ट्रॉनिक उपकरण बंद कर दें।
फर्स्ट टाइम इन्टरनेसनल फ्लाइट, धेरै लामो छ, कहाँसम्म छ फ्लाइट। यो त म भनेको यता अगाडि 10 नम्बरमा छु, यहाँदेखि पछाडि 30 कि 35 नम्बरसम्म छ, कत्रो कत्रो।
I have your attention. The aircraft, please keep your seat belt unfastened, remain seated and do not use any electronic.
यो फ्लाइट चाहिँ एयरबस A320, A320 एयरबसको। यसको दिल्लीबाट उड्ने टाइम चाहिँ 12:55, काठमाडौँ ल्यान्ड हुने टाइम 2:55, 1 घन्टा 45 मिनटको फ्लाइङ टाइम। टिकट चाहिँ सबभन्दा सस्तो यसैमा थियो, अरू चाहिँ सबै महँगो थियो। हाम्रो फ्लाइट चाहिँ एकदमै राइट टाइममा 12 बजेर 55 मिनटमा एयरपोर्टबाट बाहिर निक्लिँदैछ। नेपालमा भएको भए चाहिँ 2 घन्टा चाहिँ पर्खिनै पर्छ फ्लाइटमा, टाइममा चाहिँ कहिले उड्दैन।
कृपया ध्यान दीजिए, इस उड़ान पर धूम्रपान या शौचालय में लगे फोम के देखते वर्जित है।
यहाँ चाहिँ एकदमै राइट टाइममा फ्लाइट निक्लिँदैछ। अब
मोबाइल फोन सहित इलेक्ट्रॉनिक उपकरणों का उपयोग केवल फ्लाइट मोड में किया जा सकता है। आप from that of others, you are requested to pay attention to the crew safety demonstration. Crew to demo positions, please. Belt बांधने के लिए मेटल टेप को बकल में डालें और स्ट्रैप को खींचकर कस लें। सीट बेल्ट खोलने के लिए फ्लैप उठाएं और सिरों को अलग करें। कैबिन में हवा का दबाव कम होने पर ऊपर बने पैनल से ऑक्सीजन मास्क अपने आप नीचे आ।
हाम्रो खाना त आयो, तर खासै खाउँ लागेको छैन मलाई। 4 दिनदेखिको अहिले पेटै पुरै गडबड भइरहेछ। के के आएको छ म देखाइहाल्छु। यो एउटा बन आएको छ, पाउरोटी। यसमा के छ, यसमा ब्राउनी, यसमा what is this, dal rice अनि चिकन, यो अमुल बटर, यसमा कटलेरीहरू छ, अनि यसमा एउटा पानी आएको छ, अनि एउटा दही आएको थियो, त्यो चाहिँ मैले रिटर्न गरिदिएँ, मैले नखाने हुनाले। रेलवेको जस्तै खाना आएको छ, टेस्ट चाहिँ कस्तो छ टेस्ट गरेको छुइनँ। जिरा राइस, दाल फ्राई, चिकनको के आएको लास्टै कडा मसलावाला रहेछ। यो खाइहालौँ पहिले चाहिँ, अनि त्यस पछाडि बाँकी कुरा गर्छु। खाना खाइसक्यो, अब चाहिँ खाना ठिकै हो, राम्रै हो।